यसपछि मान्य श्री परशुराम तामाङ।
सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि हामी अहिले छलफल गर्दैछौँ। सबभन्दा पहिला त म खुसी व्यक्त गर्न चाहन्छु कि ढिलै भए पनि अब यो विधेयक अहिले फुल हाउसमा आएको छ, यसको म समर्थन गर्न चाहन्छु। कतिपय कुराहरू यसका ठिकै छन्, यसका बुँदाहरू, त्यसको म समर्थन गर्न चाहन्छु। र मैले केही कुराहरू अलिकता रिजर्भेसनको सन्दर्भमा मैले यहाँ राख्न चाहन्छु। खास गरेर यो उम्मेदवारको बन्द सूचीको लागि समावेशी आधार भनेर जुन कुरो यहाँ राखिएको छ, अब यसमा यो बन्द सूची राख्दाखेरि के भनिएको छ भन्दाखेरि सबभन्दा नम्बर 1मा दलितलाई राखिएको छ, दोस्रोमा आदिवासी जनजाति राखिएको छ, तेस्रोमा खस आर्य, चौथोमा मधेसी, पाँचौँमा थारू, छैठौँमा मुस्लिम भनेर राखिएको छ। मैले यहाँ प्रश्न गर्न चाहन्छु सभामुख महोदय, दलितलाई 1 नम्बरमा राख्नु यो जायज हो। यस कारणले जायज हो कि नेपालको इथनिक ग्रुपलाई यदि ह्युमेनिटेरियन इन्डेक्सको हिसाबले हेर्ने हो भने नेपालको सबभन्दा गरिब जाति, सबभन्दा दमित जाति, सबभन्दा पिछडिएको जाति भनेको दलित हो। त्यसकारणले बन्द सूचीमा राख्दाखेरि 1 नम्बरमा दलित नै राख्नुपर्छ, यसको म समर्थन गर्न चाहन्छु। दोस्रोमा आदिवासी जनजाति राखिएको छ। अब आदिवासी जनजाति भनेको भेग शब्द छ, भेग यसमा थुप्रै जातिहरू मिलेर चाहिँ आदिवासी जनजाति बनाइएको छ र जसमा ह्युमेनिटेरियन इन्डेक्सको हिसाबले भन्ने हो भने आदिवासी जनजातिभित्र नेवार भन्नुहुन्छ भने त्यो बाहुन र छेत्रीभन्दा पनि त्यो धनी जाति हो, अथवा त्यो मूल प्रवाहीकरणको हिसाबले भन्नुहुन्छ भने त्यो धेरै माथि छ। तर अब यहाँ यो क्रम मिलाउँदाखेरि के भनियो भन्दाखेरि दलितलाई 1 नम्बरमा राखियो, मेरो समर्थन छ। आदिवासी जनजातिमा पनि नेवार बाहेकका अरू धेरै पछाडि परेका छन्, यसमा पनि मेरो कुनै भन्नु केही छैन। तर थारू र मुस्लिमलाई लास्टमा गएर के कारणले राखियो? यदि साँच्चै तपाईँले ह्युमेनिटेरियन इन्डेक्सको हिसाबले हेर्नुहुन्छ भने नेपालमा सबभन्दा पछाडिएको दलित हो, त्यस पछाडि पछाडिएको मुस्लिम नै हो। मुस्लिमलाई 2 नम्बरमा राख्नु पर्थ्यो त्यो यो मूल प्रवाहीकरणमा लैजाने सवालमा, र त्यस पछाडिको पछाडिएको जात भनेको थारू नै हो। अब यो क्रम अब मलाई लाग्छ अब संविधानको भाषा भनेर यहाँ राखिएको होला, तर संविधानको भाषामा समानुपातिक समावेशीकरणको सन्दर्भमा, समानुपातिक प्रतिनिधित्व गराउने सन्दर्भमा त्यहाँ क्रम नै भनेर त्यहाँ उल्लेख गरिएको छैन र सङ्घीय कानुन बमोजिम यसको क्रम मिलाउन सकिनेछ भन्ने खालको त्यहाँ अभिव्यक्ति छ। र यो सङ्घीय कानुन अहिले हामीले बनाइराख्दाखेरि सङ्घीय कानुन बमोजिम क्रम मिलाउने बेलामा कमसेकम यो कुरोलाई हेक्का राख्नु पर्थ्यो कि 1 नम्बरमा दलित, दोस्रो नम्बरमा मुस्लिम, तेस्रो नम्बरमा थारू, त्यस पछाडिका अरू जातिलाई चाहिँ राख्नु पर्थ्यो भन्ने मेरो चाहिँ यहाँ भनाइराख्न चाहन्छु। र यसका यो विधेयकमा सबभन्दा राम्रो पक्ष के आएको छ भने प्रतिनिधि सभामा 3% थ्रेसहोल्ड र प्रदेश सभामा 1.5% थ्रेसहोल्ड छ। यसको म समर्थन गर्न चाहन्छु। धन्यवाद।
मान्य।